साथीहरू, हामी चाहिँ किम्बु टिप्नु आएको है, किम्बु खानु, किम्बु खानु हुने हो। किम्बु चाहिँ कति पाकेको थियो, अस्ति चाहिँ स्टुडेन्टहरूलाई खानु दिएको थियो, तर अहिले पनि छ है बोटैभरि।
पुरा छ तर।
यस्तो राम्रो।
अलिअलि पाकेको।
दिप्पाले टिप्दैछ। समयको फल खानुपर्छ अरे नि त। अनि किम्बु त कति धेरै हेल्थको लागि फेरि कति राम्रो नि त, त्यही भएर चाहिँ हामी चाहिँ खानु आएको। यहाँ घरमा पुरा छ किम्बु। एकछिन किम्बु खाउँ ल। बेसी फलेको छ किम्बु चाहिँ, डल्लै पाकेको थियो अस्ति, नानीहरूले खायो, स्कुलेहरूले पुरा मन पराउँछ। यी देख्नुभयो?
कति बेसी फलेको नि फेरि।
ए, यस्तो मजाले पाकेको छ किम्बु। वाह, ओ my God, झरी पो हाल्छ त फेरि धेरै पाकेको त। इस्कुसको माझमा त लडिँदैन होला हो। डाक्टर, जोगमाईको डाक्टर। किम्बु टिपौँ है साथीहरू, किम्बु। किम्बु चाहिँ कति धेरै रोपेको थिएँ मैले पहिले सानोमै, त्यो मध्ये यो पनि एउटा बोट हो। किम्बुको चाहिँ घाँस पनि दामी हुन्छ अनि खानु पनि हुन्छ, गाई बाख्राले पनि मजाले खान्छ, मान्छेले खानु पनि राम्रो। यसको दाउरा सिटा पनि दाउरा भइहाल्छ, पात पनि गाईले खाइहाल्छ, गाई बाख्राले है, केही खेर जाँदैन।
बाख्राको लागि।
यो किम्बुको पत्ता चाहिँ रेशम खेती गर्नुको लागि, रेशम किराले यो पत्ता खान्छ, त्यहाँबाट चाहिँ त्यो धागो हग्छ त्यसले, अनि त्यहाँबाट त्यो धागो निकाल्छ अरे क्या। अनि त्यही भएर चाहिँ मैले सानोमा नि हाम्रो गाउँको चाहिँ म सानोदेखि त्यस्तो सोच्थेँ क्या, किम्बु खेती गर्छु, त्यहाँदेखि गाउँघरको सबैजनालाई चाहिँ कहाँ कहाँ काम गर्नु जानु पर्दैन। अनि त्यहाँदेखि चाहिँ कता भाइ? ए, अनि गाउँघरकोले यहीँ काम पाउँछ, अनि रेशम खेती खोल्छु भनेर सोच्थेँ र चाहिँ बारीभरि सानोमै सानोमै मैले चाहिँ किम्बु पुरा बारीभरि लगाएको थिएँ, त्यस्तो सोच भएर हो। अब फेरि यसपालि पुरा बर्खामा चाहिँ रोपिदिन्छु किम्बु। रेशम किराबाट चाहिँ धागो निकाल्छ नि। इलाममा त थियो त्यो पहिले यसो किम्बुको रेशम खेती, रेशमको उद्योग पनि थियो, अहिले चाहिँ थाहा भएन। लौ।
भेटेछ त थुप्रै।
ल है, किम्बु खानु आउनु है साथीहरू, किम्बु। यी वाउ, बोटबाटै खाँदा नि हुन्छ यी। क्या मिठो। किम्बु खाने भने हाम्रो घरमा आउने है, पुरा पाकेको छ। किम्बु चाहिँ हेल्थको लागि एकदमै राम्रो हो। कति ठुलो ठुलो फलेको छ। आमामा। उता पर पर पनि छ दिपिका, यता। ल है ल, किम्बु खान आउने हाम्रोमा। दिपिकाले चाहिँ एक प्लेटमा कति बनाइसक्यो खै उता?
कति पनि बनाइन।
ए, यी यस्तो किम्बु खानु आउनु है, किम्बु खानु जिब्रो रसायो होला है किम्बु देखेर। आहा।
अमिलो मिठो।
किम्बु खानु आउनु है साथीहरू, किम्बु, यस्तो दामी किम्बु।
यत्रो अग्लो अग्लोमा छ नि।
अँ, धन्न, तर त्यत्रो धेरै अग्लो छैन है यो बोट चाहिँ। यसपालि चाहिँ पुरा कटिङ राखिदिनुपर्छ बर्खामा, झन् बारीको ढिलै पछि। उयो पनि छ।
खै?
ऊ ऊ त्यहाँ पनि छ।
यहाँ पनि छ। हौ, डर लाग्छ यो त माथि खाँदैन।
हो, यहाँ माथि तिम्रो सिधै टाउको माथि पनि छ।
कत्रो जाने यो त, हेर्नु त।
अँ, हो, यहाँ माथि हो त्यही।
यो?
अँ, फेरि हाँगा उयो गर्दा त झरी पो हाल्छ है किम्बु त। किम्बु कस्तो खानु मन पऱ्यो होला है तपाईँहरूलाई? वाउ, यस्तो हुन्छ है किम्बु चाहिँ, क्या मिठो हुन्छ। किम्बु खानुहुन्छ यस्तो दामी?